Hello everyone, welcome back to my new video. अनि तपाईँहरूले थाहा पाउनु भइसक्यो बाई the title म कहाँ जाँदैछु भनेर। सो हामी चाहिँ आज मनोकामना जाँदैछौँ। आज चाहिँ हामी वहीँ स्टे हुने हो। आज म एकदम हतारमा छु, अहिले सबै डिटेल अहिले भन्छु। अहिले चाहिँ म यहाँ स्टार्ट मात्रै गरेको, अहिले पछि म भन्नेछु। हामी यहाँ ट्याक्सी आइसक्यो। सो म दिदी बुढा जान्छौँ तिनजना। सो अहिले वहीँ भनेछु है के के हुन्छ। अघि चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएँ तर मैले पुरै भन्न पाएको थिएन, एकदम हतारमा थिएँ नि त। सो हामी जान लागेको हो मनोकामना। अनि आज गएर भोलि चाहिँ शनिबार हो नि त, त्यही भएर भोलि आज शनिबार भोलि गएर भोलि फेरि लाइन हुन्छ नि त, त्यही भएर आज चाहिँ हामी आज वहीँ बस्ने अनि भोलि बिहान उठेर लाइन बस्नु पनि पर्दैन भन्ने हिसाबले बसेको। तर उहाँ पनि बस्ने मान्छेहरू थुप्रै हुन्छ, लाइन चाहिँ हुन्छ, तर त्यति भोलि गए जस्तो हुँदैन नि त। त्यही भएर हामी आज वहीँ गएर बस्ने हो। सो म अनि यता सङ्गीता दिदी, हेलो गर्नु सङ्गीता दिदी अनि मेरो बुढा मिथुन गुरुङ, हामी तिनजना भएर जान लागेको। सो अब चाहिँ गाडीमा जाने, अब गाडीमा के देखाउने, अब म वहीँ गएर खिच्नेछु के के हुन्छ। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला गाइस। सी you. साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ। अनि आएर हामी चेन्ज पनि गरिसक्यौँ, मुख धोएर फ्रेस भएर निस्केको। अब खाना खान्छौँ। मैले बाटोमा भिडियो गरेन, यस्तो धुलो थियो नि होइन, धुलोको त कुरा नगरौँ। सो यो हो मनोकामनाको गेट। अनि अब केबुल कार त देखिँदैन यति बेला। सो हामी चाहिँ यता माथि बसेछौँ अनि अब चाहिँ खानासाना खान्छौँ। अनि भोलि बिहान 7 बजे खुल्छ अरे। त्यो 7 बजे उठेर हामी चाहिँ फोटो गर्न जान्छौँ। छिटै उठ्छौँ, नुहाइधुवाइ गर्नु पऱ्यो, रेडी हुनु पऱ्यो। तर चाहिँ 7 बजीतिर खुल्छ अरे। सो भोलि देखाउने छु। अब चाहिँ हामी खाना खान जान्छौँ। म चाहिँ यहाँ यसो गेट देखाउन मात्रै आएको छु। सो अब खाना खान जान्छौँ ल। सो साथीहरू चाहिँ हामी चाहिँ स्याम्पू लिन हिँडेको। स्याम्पू भोलि चाहिँ नुहाउनलाई एकदम धुलो भएको छ, अहिले चाहिँ नुहाउन्न, टाउको सुकेन भने टाउको दुख्छ नि त। सो हामी यहाँ आउनु न, यता यहीँ छ त। सो हामी चाहिँ अब स्याम्पू किनेर लान्छौँ। कति क्युट क्युट साबुनहरू किनेको यहाँनिर, 20 रुपियाँको साबुन स्याम्पू।
बिल्डिङ त अर्कै रहेछ रुख।
त जाऊँ। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि सुत्छौँ अनि भोलि बिहान दर्शन गर्न जान्छौँ साथीहरू। साथीहरू हाम्रो खाना पनि आइसक्यो।
के खाने हो मासु?
के खाने मासु? खाना भनेन मासु।
यो एक फिस र के भने
तपाईँ माछा खाने भनेको होइन? माछा एउटा अनि मासु दुईवटा ल्याइदिनु।
एउटै ल्याए नि हुन्छ मासु।
हामीले मासु नै खान्छ उसले।
दुईटा हुने, दुईटा।
सबै सेयर गरेर खाउँला कि। ओ तेरा बाजे लोकल कुरा पाउँछ कि खान न। साथीहरू त मासुै कुरेन त के भयो, भोकाकै हो।
मासु आउँदै गर्छ।
भोक लागिसक्यो।
म पनि खान्छु ल। साथीहरू यस्तो स्यानाक्क पारेर खायौँ नि हामीले है, मिठो भयो खाना चाहिँ। खाना चाहिँ लाइक हुन्छ नि घरको जस्तै टेस्ट दामी छ। गुड मर्निङ साथीहरू, अहिले चाहिँ म उठिसकेँ। घडीमा बजेको छ 5:13, 5:13 भइसक्यो, 5:13 अरे। 5:13 भइसक्यो, म पनि भइसकेँ। दिदी चाहिँ नुहाउँदै हुनुहुँदैछ। हामी चाहिँ 4:30 बजे उठेको। सो अब चाहिँ मेरो बुढा चाहिँ सुतिरहनु भएछ। हामी बसेको रुम चाहिँ यो हो। म तपाईँलाई रुम देखाउँछु ल। सो हामी बसेको रुम चाहिँ यो हो। रुम चाहिँ ठिकै छ है। यता दिदी र म सुतेको, यता बुढा सुत्दै हुनुहुन्छ। सो म चाहिँ नुहाइ गइसकेँ। यो रुम चाहिँ ठिकै छ, not bad है, यति सस्तो छ। प्राइस पनि जम्मा 1000 रुपियाँ हो। सो 1000 रुपियाँको यतिकै राम्रो सफा पनि छ, फोहोर पनि छैन। त्यही हो, पुरानो भन्ने मात्र हो रुम।
तर सबै सफा छ, खाना पनि मिठो लाग्यो मलाई। रुम पनि सफा एक दिनको लागि, त्यस्तो नराम्रो छैन, राम्रै छ सबै कुरा। सो टोयलेट पनि राम्रै छ, सबै राम्रै छ, त्यस्तो फोहोर छैन। 1000 रुपियाँको लागि यति चाहिँ एकदम राम्रै हो। सो अब चाहिँ म फोन चार्ज गर्न जान्छु, किनभने यहाँ चाहिँ फेरि पुरानो घर हो नि त यो, त्यही भएर चाहिँ मल्टिप्लगहरू चाहिँ पुरानो खालको रहेछ, त्यही भएर हाम्रो चाहिँ मिल्दैन यहाँ। त्यही भएर म काउन्टरमा चार्ज गर्न जान्छु एकछिन फोन। सो अब एकछिन रेडी भएपछि भेटौँ है त साथीहरू। साथीहरू अहिले चाहिँ हामीले सबै रेडी भएर, सबै त होइन अलिअलि रेडी भयौँ, अनि चिया कफी खान लाग्यो अब। सो सबैजना उठेर रेडी भइसक्नुभयो, हुँदै हुनुहुन्छ, यता चिया कफी खाँदै हुनुहुन्छ दिदीहरू। हेलो बुढा, good morning. Hello Punam, good morning. Hello दिदी, गुड मर्निङ। ल अब चाहिँ हामी सबै रेडी हुनु है गरेर एकदम सफा क्लिन भएर जाँदैछौँ है। तर यहाँ आएर बसेको ठिक भयो है, नत्र भए बिहान बिहान उठेर नहुन हुन नि पाउँथेन।
त्यही त,
यहाँ आउँथ्यो, यहाँ आउँदा धुलै धुलो हुन्थ्यो, यहाँ बस्यो आनन्दले उठ्यो, नुहाइ धुवाइ गऱ्यो, फ्रेस भएर जान पाइयो। सो यसरी चाहिँ आउनु चाहिँ ठिक रहेछ। सो यसरी नै आउनु होला हजुरहरूलाई यदि आउनु मन छ भने। साथीहरू यो हो मनोकामनाको खेत, यस्तो भइसक्यो है अहिले चाहिँ। अनि त्यसपछि हामी चाहिँ हिँड्यौँ, यता सर्टकटको बाटो रे। अब चाहिँ हामी हिँड्यौँ। यस्तो गेट खुलेकै नरहेछ। यस्तो पूजाको सामानहरू त माथि पाउँछ होइन र?
किन्ने हो पाउँछ।
अन्त सो हामी चाहिँ अब हिँड्यौँ साथीहरू।
यहाँबाट झ्याउ हुन्छ के
महँगो हुन्छ ए हो, यहीँबाट लैजाउँ। माथि लास्टै महँगो हुन्छ अरे बाबुले भनेको। हामी अब पूजाको सामान यहीँ किन्छौँ। त्यही हो साथीहरू, अब चाहिँ हामी पूजाको सामान किन्छौँ, माथि महँगो हुन्छ अरे। आउनुहोस् आउनुहोस्। र हामी चाहिँ यो सेट लान लागेको, ए भाँडासँगै हो। अनि त्यसपछि ए कुन घन्टी, सानो घन्टी हाल्न लागेको हामी चाहिँ।
सानै हालिदिनु।
कति भयो?
450 भयो।
450। हजुर,
पूजा गरेर मात्रै रिटर्न दिन्छ कि त्यसरी राख्ने मात्रै कि टोकरीको डिपोजिट है। तपाईँहरूले 400, 500, 650, 650 फेरि 200-200 त रिटर्न हुन्छ नि टोकरी।
150 रुपियाँ।
हामी खाना खान गएको बेलामा पसल गर्नु दिएको छ।
अब झ्यापझुप किन्यो। बाबा लाइन कुरेको मान्छे लाइन कुरेको मान्छेहरू यहाँ यो गेट त्यो दुईजना के भयो है, एक्लै आउँदै आएन, म मात्रै भाइको भाइको भयो अगाडि। है टिकट भएको चाहिँ यो लाइन रहेछ, टिकट नलिने चाहिँ टिकट जाने हो उता। हजुर
तिन प्रकार अगाडि
यो दुईजनाले गर्यो नि, दिदी र बुढा वहीँ बसी लन्ठङ लन्ठङ भएर अघि नै उहाँ पुगिसक्थेँ म। कुर्नै पर्यो अब, एक्लै गएर भएन। यो लन्ठ्याङहरूले गरेर
आफ्नो आफ्नो ग्रुप भएर बस्यो, रमाइलो हुन्थ्यो।
ग्रुप छुट्यो।
ग्रुप छुट्यो, तपाईँहरू अगाडि आइदिनु भयो, ग्रुप छुट्यो।
ए हो र, जो हिँड्न सक्छ त्यही हो अब यहाँ।
त्यही हो नानी भने,
त्यही हो गुरु, हाम्रो गुरु बाबा यहाँहरू हुनु।
यही हो, जसको गोडा चल्यो त्यही अगाडि भयो।
गोरा अगाडि।
रमाइलो भइरहेछ। कहाँबाट आउनुभएको हजुरहरू?
हामी दाङबाट, हजुरहरू
ए हामी पोखराबाट।
पोखराबाट। ए हामी पोखरा भएर यता आएको
हजुर। ए हिजो यहीँ बस्न आउनुभएको?
होइन, हामी हिजो पोखरा घुमेर अब खैरेनी बसेर अहिले आयौँ।
ए
हिजो पोखरा घुमेको हो,
ए कस्तो लाग्यो पोखरा हजुरहरूलाई?
असाध्यै राम्रो लाग्यो। माथिको त्यो पुङ्गी कोट भन्ने खुब राम्रो लाग्यो।
राम्रो लाग्यो? हो,
मुक्तेश्वर महादेवको राम्रो लाग्यो। कालबाराही बिन्दबासिनी सब घुम्यो हो, सबै घुम्यो।
सबै घुम्नुभयो? उहाँको केबुल कार चढ्नु भएन पोखराको?
पोखरामा
छ नि, छ छ त।
त्यो त थाहा भएन, त्यो थाहा भएन।
अब चढ्नु केबुल कार छ त्यहाँ पनि, माथि सरङकोट पुऱ्याउँछ। आमा कति लामो घुम्नु पर्ने रहेछ है फनक्कै, फेरि यतै जानुपर्ने रहेछ हौ। My God, उताबाट यत्रो घुमेर फनक्कै उहाँ। कति लामो ठ्याक्कै फनक्कै। फेरि यता केबुल चढ्ने लाइन, my God, यताबाट कहाँसम्म छ टिकट है साथीहरू, टिकट।
अर्को पूजा गर्दै आइसक्यो।
अरू पूजा आइसक्यो, हामी बल्ल जाँदैछ।
टाटो भई बसेको
खोला my God. ल मनोकामनाको के भन्छ अरे केबुल कार पनि चढ्यो, सधैँ देख्थेँ मात्र, आज चढ्यो।
चन्द्रगिरीभन्दा लामो छ क्या?
के रे बुढा?
चन्द्रगिरीभन्दा लामो छ कि?
यता
होइन छैन होला। खिचिदिनुहोस् त हामीलाई नि। यो त यिनीहरू त यो त कस्तो हावा आएको एसीमा, नेचुरल एसी आयो अरे। राम्रो रहेछ नि त, यहाँबाट हिँड्ने जाने ठाउँ रहेछ त है।
घरहरू छ टन्नै।
बाइक कताबाट हिँड्छ अब? ट्रेकिङ हिँड्ने मान्छेलाई ठिक हुन्छ है, बाटो बाटो रहेछ हिँड्ने।
त्यता त जान्छ होला है बाटो, सानो सानो त है बाइकहरू।
साथीहरू यस्तो ठाडो बाटो छ नि अबि है, डेन्जर ठाडो बाटो, कानै ढुमुक्क भयो मेरो त। कति ठाडो बाटो हो। पछाडि यस्तो सिधै तल। आमामा हामी चाहिँ फाइनली झरिसक्यौँ। मन्दिर त कता हो त दिदी? अब हिँड्दै जानुपर्ने हुन्छ। रमाइलो हुने रहेछ यता त। टिका लाग्यो भन्छ अरे बुढा। यस्तो रहेछ। ओ दिदी झैँ झैँ आया जय जय भन्ने अरे बुढाले, जय जय भन्ने बुढा, जय जय भेट्दै।
खाली खुट्टा दर्शन छालाको बेडहरू जुत्ता चप्पलहरू यता राखेको मन्दिर जाने खाली खुट्टा।
र्याउ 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 र्याउ। लाइन यहाँ पनि पूजा गर्ने ठाउँमा लाइन लाइनै लाइन। बिहान पूजा गर्नेहरूलाई के गरेको गयो त? भर्खर त सुरु गरे है, बाहिरबाट पूजा गरेको जस्तो है। तर भर्खर त के गरेको भन्छ त्यसलाई?
साइड।
खै सायद गऱ्यो के गरेको गरे भर्खर। ग्लोबल आइएमए है चाहिँ यहाँ पनि। लाइन कुरेछ। बुढा मास्क खोल्नु अब त। बुढा खेद्दिन्न।
हामीले चाहिँ पूजासुजा गरेर फोटोसोटो टिकटक पनि बनायौँ। अझै हामी चाहिँ 9 बजी सक्यो है पूजा, किनभने हामी छिटो आएको थियौँ नि त, पछि आउनेहरू त अझै लाइनमा हुनुहुन्छ। सो अब चाहिँ हामी जुत्ता सुत्ता लगाउँछौँ साथीहरू, त्यसपछि खाजा खान्छौँ। बुढा दर्शन गरे कस्तो लागिरह, दर्शन गरे कस्तो लागिरह भने दिदी भोक लाग्यो क्या?
के नहुने भयो।
यहाँ साथीहरू हाम्रो चाहिँ जुत्ता धुने, ए जुत्ता अरे कस्तो जुत्ता हात खुट्टा धुँदैछौँ। खुट्टा कस्तो भयो भने म हजुरलाई देखाउँछु, यस्तो भएछ अन्त खुट्टा धुनुपर्ने हुन्छ। यो हो मनोकामना मन्दिर, दर्शन पनि गरियो, खुसी लाग्यो है, आनन्द भयो। छिटै भ्यायो झन् हामी पोखराबाट आएको है, भर्खर आइपुग्यो होला, 9 बजे रहेछ है, 9 बजे भ्यायो हामीहरू पूजा। अब यहाँ टिका लाउनु जान आँटेको, यहीँबाट सारिदिन्छु।
पैसा निकाल्नु, पैसा निकाल्नु।
ल एक घन्टा लगाउँछ, एक घन्टा, एक घन्टा बस्छ। यस्तो भिड छ अझै पनि, my God, उहाँसम्म छ लाइन, अझै पनि छ लाइन। फाइनली हामी चाहिँ पूजा गरेर भ्यायौँ। मनोकामना माताले तपाईँहरूलाई पनि रक्षा गरून् भन्दछु यहीँबाट। तपाईँहरूले पनि दर्शन गर्नुहोला मेरो ब्लगबाट साथीहरू, तपाईँहरूको पनि इच्छा सबै पुरा होस्, मनोकामना माताले पुरै पुरा गर्नुहुन्छ लाग्नु होला।
खोइ के भएको थियो यतिकै नानीले त्यही पनि।
त्यही हो। र हामी चाहिँ पूजासुजा गरेर भ्यायो, अब चाहिँ हामी जान्छौँ तल। भोक पनि लाग्यो, अब चाहिँ खाजा साजा अनि खाना चाहिँ तलै जान्छौँ होला, किनभने अब खाना मिठो थियो नि त। अनि यहाँ रहेछ भाइ,
र्याउ र्याउती
के रहेछ रे बुढो?
र्याउ र्याउती
यहाँ बिजनेस गर्न चाहिँ यहाँको मान्छेहरू बोलेको बोले 50 रुपियाँ 250 ढेँडो खाना के के हो के के हो साथीहरू।
के अरे धानबारीमा कराउँछ त पानी परेको बेलामा
कहाँ कराउँछ रे?
धानबारीमा के भन्ने त्यसलाई।
पूरी आलू पराठा, छोले भटूरा, पनीर पराठा, समोसा, चाट, चाउमिन या कॉफी।
के गरौँ, तलतिर बसौँ न त हुन्छ।
Okay, thank you, thank you, thank you.
कता कता जाने हो?
बासमती चामलको खाना देउराले बनाएको सिलौटो आवश्यकको गोल भएको छ टिमिन बसेको घिउ पानी छुवाइया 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 निकापे गुसिन दिदीका गुन्द्रुकको छ टिमीको छ माइलीतिर लाने नानीको के छ विचार हजुरको बोली बन्दुको गोली नेक्स्ट टाइम है।
दामी दामी चाहिँ भाइरल दिदी
छुवाइया छुवाइया
म यताबाट खिच्छु पनि।
मान्छेहरू चामलको खाना देउराले बनाएको सिलौटो आवश्यकको गोल भएको छ टिमिन बसेको घिउ पानी छुवाइया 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 निकापे गुसिन दिदीका गुन्द्रुकको छ टिमीको छ उल्टा सुरा लाउने नानु अनि माइलीतिर लाउने नानुको के छ विचार हजुरको बोली बन्दुको गोली नेक्स्ट टाइम भने त शुभयात्रा।
ल है, यहाँ यस्तो फोटो सप पनि रहेछ अनि खाना पनि रहेछ।
मेरो भाइ मिठो खाना भनेका
सो साथीहरू, हाम्रो फोटो पनि बन्यो, के बन्यो के बन्यो, I don't know. 2081 1 महिना 22 गतेको दिनमा हाम्रो फोटो बन्यो। फोटो बन्यो त, फोटै फोटो फोटै फोटो यस्तै छ। फेरि मनोकामना घरिघरि आइँदैन नि त, त्यही भएर नि बनाएको है मलाई। फेरि अब एकचोटि आइन्छ, घरिघरि आइँदैन, अनि त्यही भएर नि हो। है बुढा, आइ बुढा। हामी चाहिँ हिँड्यौँ, फोटो सन्डे बनायौँ। अब खाना चाहिँ तलै खाने भयो। अब प्रस्थान हुनुपर्ने हुन्छ। ए लु लु भाइ, गइहालौँ न।
हो।
अहिले त तिनवटा मात्रै। अहिले चाहिँ हाम्रो यो है, अहिले त रिजर्भ गरिदिएको है हामीले।
के हो यार, रिजर्भ भन्ने
केबुल कार रिजर्भ हान्दै रिजर्भ पुरै हालिदिनु न यहाँ। यो त्यो दाइको कार्ड हो कि लाई आज केबुल कार रिजर्भ हानिदियो।
के हो?
जाने बेलामा त अबे कस्तो दौडाएको श्रिङ्गै भयो भाइ। यहाँबाट यस्तो भिड छ नि। अबे म पनि श्रिङ्ग भयो।
बेर भएको
मौसम हेर्नु न, ड्याममै भइगयो झन् है।
आउने बेर
बिहान आएको भन्दा नि खुस भयो है।
इन्टरभ्यू त खत्रै लिएर।
नमस्ते बुढा, हजुरलाई मेरो भ्लगमा स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद एकदम।
कता उठ्दै यता हेरेर भन्नु न, उता धन्यवाद।
सिन हेर्नु परेन कस्तो,
कस्तो लागिरहेछ हजुरलाई मनोकामना दर्शन गरेर?
एकदम खुसी।
सोच्नु भएको थियो मनोकामना जान्छु भनेर?
सोचेको थिएन मैले त,
कसरी सोचेर आउनुभयो?
बुढीले जाऊँ भने आयो।
सकियो।
मनोकामना आउने कहाँ सोचिराख्नुपर्छ त, होइन बहिनी?
त्यही त।
यस्तो इन्टरभ्यू, यो इन्टरभ्यू क्यान्सल,
ए बुढीले जाऊँ भने हिँड्यो, सकिगयो।
यो इन्टरभ्यू क्यान्सल। यो गाउँ खिच्नु कस्तो राम्रो गाउँ जग्गाहरू। मेरो बुढाले लास्टै हँसाउनु भयो। खिचिदिउँ न म भयो। मुग्लिन हो त्यो चाहिँ मुग्लिन, यो चाहिँ मुग्लिन खोलो। हामीहरूको झर्ना लगाइसक्यौँ अब चाहिँ।
हेलो,
यस्तै छ साथीहरू। हेलो सङ्गीता दिदी, कस्तो भइरहेछ त नि मन्दिर दर्शन गरेर आएर?
एकदम रमाइलो, खुसी लाग्यो।
अब हामीले आँटेको ताकेको होइन पुरा होस् भनेर मागेछौँ के अरे है।
सबै पुरा होस्।
अब रोग ब्याग सबै जाओस्, निरोगी होस्, सबैलाई रक्षा गरून् मनोकामना माईले भनेर मागेछौँ। त्यही हो साथीहरू, अरू त के माग्नु छ र भगवान्सँग, मलाई त्यस्तो केही माग्न नि आउँदैन फेरि। यो हो हाम्रो स्यान्डविच। हामी चाहिँ स्यान्डविच खाने, अनि अब खाने खाने बेला भइसक्यो नि त, अहिले अलि भोलि भोक लाग्यो, अनि यो खाएर अनि खाना खाने हो। त्यही भएर एउटा मात्रै मगाएको हामीले। अब चाहिँ खान्छौँ ल।
खान्छ होइन, खाइसक्यो म त।
यस्तै हो साथीहरू। ल मैले चाहिँ खाएँ।
सक्यो हामी।
खानु तर मिठै है यो त।
कति घिउ।
त्यहाँ पुग्ने बित्तिकै यता नि बोलाएको छ, उता नि बोलायो।
कहाँको? हामी यहाँ फोटो पनि खिच्यौँ। अब चाहिँ जाने। यहाँ कस्तो राम्रो। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
गर्मी हो गई।
गर्मी हो गया। यो रहेछ पैदल यात्रुहरूलाई शीतलोको व्यवस्था, कस्तो राम्रो है। त्यो साथीहरू, हामी त दर्शन सर्शन गरेर आइसक्यौँ। अनि कस्तो आनन्द शीतल भयो नि हामी हिँड्न अहिले। राम्रो फुलको ठ्याक्कै यो फुलको छानो जस्तो बनाएर हिँड्नलाई सजिलो रहेछ, शीतलो गर्मीमा। हामी घर गएर खाना खान्छौँ हिजोको ठाउँमा। अनि खाना खाएर हामी ब्याक टु पोखरा हुन्छौँ आज चाहिँ। त्यही हो साथीहरू, अब धेरै लङ भिडियो चाहिँ बनाउन, अब त खाना आएको नि के देखाउनु है, हिजो देखाएको ठाउँमा यो खाना खाने। सो अब चाहिँ मेरो अब माथि गएर केही राम्रो पाएर रहेछु भने खिच्छु। सो त्यति दिनसम्म मेरो भ्लग हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले पुनम गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र तपाईँहरूलाई मेरो कस्तो खालको भ्लग हेर्नु मन छ कमेन्ट पनि गर्नु होला, म त्यस्तै खालको भ्लग लिएर आउनेछु। सो अब चाहिँ हामी आज चाहिँ हामी भेज खाना खाने, भेज मासु खान हुन्न, अब गएको दिन भन्न नहुने, अन्डा खाइसक्यो, ए खाइसक्यो मासु अघि। केमा रे?
सोडा खर दाइ।
सोडा छैन।
साथीहरू, हामी चाहिँ दमौली आइपुग्यौँ। आज पनि हामी रिजर्भ हान्दै गाडी, हिजो पनि रिजर्भ हानेर आज नि रिजर्भ हान्दै हान्दै है। हिजो जाँदा नि आज नि, आज हिजो हाइस हानिदिएको, आज चाहिँ स्कर्पियो हानिदियौँ।
हिजो के हान्यो, आज के हान्यो?
यस्तो लक्की हुनुपर्छ कि जहिले नि खाली खाली जाने। हिजो नि हामी तिनजना मात्रै थियौँ, आज पनि हामी तिनजना मात्रै छौँ। सो त्यही हो, हामी चाहिँ दमौली आइपुग्यौँ। बाई बाई साथीहरू, see you next vlog. Bye bye गरिदिनु
यो।
सङ्गीता दी, see you next one, next vlog. Bye bye. ए साथीहरू, फेरि पनि मैले भ्लग इन्ड गरेको थिएँ, फेरि स्टार्ट गरेँ। हामी चाहिँ अहिले बुढाबुढी स्पा जाँदै हो, किनभने अस्ति हामी घान्द्रुक गएको नि त, घान्द्रुक गयो, घान्द्रुक गएर आउने बित्तिकै मनोकामना गयौँ। सो के भन्छ अरे, त्यो हामीलाई एकदम थकित छ कि हामी कति दिन भयो, अनि मसाज गर्न जाने भन्दा भन्दा जान पाएको थिएन। सो आज चाहिँ हामी मसाज गर्न जाँदैछौँ लेक साइड बुढाबुढी मसाज गरेर आउने मजा अनि रिल्याक्स पाराले। कति दिन भयो कि एकदम थकित भएको। सो हामी चाहिँ अहिले मसाज लिएर जाँदैछौँ। ल के के हुन्छ देखाउने छु ल, म गएर देखाउन मिल्छ भने देखाउँछु, देखाउन मिल्दैन भने त म देखाउँदिनँ। हामी स्पा पनि आइसकेछौँ। यो हो मेरो बुढा र मेरो स्पा मसाज गर्ने। हामी चाहिँ कपाल गर्न लागेको, मैले एउटै चाहिँ पठाउन्न। साथीहरू, हामीले चाहिँ मसाज गऱ्यौँ, आनन्द भयो है। अब चाहिँ हामी घर जान्छौँ। कस्तो मजाको आनन्द भयो एकदम। कति दिन भइसक्यो हामी भागेको दौड भागदौड भागदौड गरेको। सो आज यस्तो रिलिफ भयो नि, माई गड, आनन्द आयो है बुढा, दामी मजा आयो। अब चाहिँ हामी घर जान्छौँ साथीहरू।